प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, सिधा कुरामा स्वागत छ। म कृष्ण तिमल्सिना। आज हामी नेपाल र चीनको कूटनीतिक सम्बन्ध, नेपालको उत्तरी छिमेकी मुलुक चीनले नेपालको विकास निर्माणका लागि, स्थायित्वका लागि, समृद्धिका लागि के गर्न सक्छ अनि नेपालले छिमेकी मुलुकको त्यो समृद्धिबाट के कस्ता लाभ लिन सक्छ भन्ने विषयमा जोडिएर संवाद गर्दैछौँ। किनकि यति बेला नेपालमा सिद्धान्तत नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार छ र जसले औपचारिक रूपमा स्वीकार गरेको छ सी जिनपिङ विचारधारा हामी अनुसरण गर्छौँ र त्यही अनुसारको प्रशिक्षण पनि चलिराखेको छ, भ्रमणको आदान प्रदान पनि चलिराखेको छ। तर पनि देखिन्छ, टीका टिप्पणी सुनिन्छ, नेपालमा सरकार चलाइराखेको शक्तिसँग चीनले अझै पनि ढुक्कसँगले सम्बन्ध स्थापित गर्न सकिराखेको छैन। त्यसैले नागरिक स्तरको सम्बन्ध, कूटनीतिक सम्बन्धलाई अलिकति फरक धारबाट चीनले कतै सैन्य कूटनीतिमा रूपान्तरण गर्न खोजिराखेको हो कि, यो प्रश्न पनि यति बेला जीवन्त भइराखेको छ। समग्रतामा यिनै विषयमा जोडिएर आज हामी नेपाल चीन मामिलाका विज्ञ दिनेश खनालसँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद कृष्णजी।
यो एउटा अलिक संशयपूर्ण प्रश्न है। तपाईँ नेपाल र चीनको मामिलामा लामो समयदेखि अध्ययन गरिराखेको, चीनलाई नजिकबाट हेरेको र नेपालको कूटनीतिलाई बुझेको अध्येताको हिसाबमा अहिले नेपालको मामिलामा चीन निर्धक्कसँगले सम्बन्ध स्थापित गर्न अझै पनि डराइराखेको छ भनेर कसैले टिप्पणी गर्यो भने त्यो सही हुन्छ कि गलत हुन्छ?
अब यो अहिले तत्कालीन भन्दाखेरि जुन पोहोर सालको कुरा गरौँ, चीनको उच्च स्तरीय नेता सी जिनपिङ को भिजिट भयो यहाँ। त्यसले के देखाउँछ भनेदेखि नेपालको यो परिप्रेक्ष्यमा चीनको पनि एकदमै राम्रो सम्बन्धका साथ नेपालको प्रगति विकासको लागि चाहिँ चीन साथमा छ भन्ने एउटा राम्रो मेसेज चाहिँ गएको छ। यो किनभनेदेखि 23 वर्षदेखि रोकिएको उच्च स्तरीय भ्रमण जुन चाहिँ 23 वर्षपछि आइस ब्रेकै भयो भनौँ, त्यसले गर्दा चाहिँ के देखिएको छ भनेदेखि चीनले गर्नुपर्ने, एउटा छिमेकी मुलुकले गर्नुपर्ने, नेपाललाई गर्नुपर्ने एउटा सम्बन्धको आधारमा, कूटनीतिक सम्बन्धको आधारमा चीनले चाहिँ हामी छौँ है नेपालसँग भन्ने चाहिँ ठुलो मेसेज गएको छ। अब यसमा तपाईँको प्रश्नमा जाउँ, चीन र नेपालको सम्बन्ध किन बढ्न सकेको छैन भन्ने खालको आशयको प्रश्न आयो, त्यो होइन, मलाई त्यस्तो लाग्दैन। नेपाल र चीनको सम्भवतः सम्बन्धमा सबैभन्दा उच्च स्तरीय राम्रो सम्बन्ध चाहिँ यही लास्ट इयर अहिलेकै नै समय नै हो भनौँ न, एक डेढ वर्षको समय नै हो। किनभनेदेखि चीनले जसरी विकास लिएर गइरहेछ र एउटा बिआरआईको अवधारणा संसारभरि चाहिँ अलि चाहिँ व्यापक भइरहेकोमा नेपालले पनि त्यसमा सहभागिता जनाएको छ होइन। त्यो भने हाम्रो सपोर्टिभ हाम्रो कुटनीति पनि हो, प्लस त्यसले ल्याउने विकासका परियोजनाहरू पनि छन्। त्यसै गरी अर्को कुरामा हेर्दाखेरि हामी दुई मुलुकको बिचमा चाहिँ हामीले जहिले पनि पहिलाका महाराजाको बेला होस् अथवा यो गणतन्त्र आएपछि होस् अथवा राजतन्त्रमा होस्, एक चीन नीतिको अवधारणा नेपालले कहिले पनि चाहिँ यसलाई चाहिँ छुटाएको छैन। त्यसले पनि हाम्रो सम्बन्ध, दुई देशका सम्बन्ध चाहिँ एकदम प्रगाढ छन्, अझै अगाडि बढ्दैछन्। तर ती सम्बन्धले चाहिँ ल्याएका कार्यक्रम गरेका कुराहरूले चाहिँ रिजल्ट चाहिँ नआइरहेको अवस्थामा यी कुराहरू भनौँ हाम्रो जनमानसमा एउटा नैराश्यताको वातावरण हुनु चाहिँ के भयो त?
नैराश्यता भन्दा पनि यहाँनिर जस्तो चीनले नेपालको स्थायी सत्तामाथिको विश्वास अहिले पनि कायम गर्न नसकिराखेको हो जस्तो देखिन्छ नि।
चीनले
महेन्द्रको पालामा अरनिको राजमार्ग खुलेदेखि राष्ट्रपति विद्यादेवी भण्डारीको ट्रान्स हिमालयन कनेक्टिभिटीको जुन प्रतिबद्धता र हस्ताक्षरसम्मको दिन हेर्दाखेरि चीन गर्न खोजिराखेको छ, तर हाम्रो यहाँको स्थायी सत्ताले चीनको त्यो कन्फिडेन्सलाई सदुपयोग गर्न नसकिराखेको हो।
होइन कृष्णजी, यस्तो हुन्छ, सम्बन्धमा चाहिँ हाम्रो सम्बन्ध झन् राम्रो भएको छ, तर सम्बन्धको साथसाथै भएका परियोजनाको हस्ताक्षरहरू काम नभइरहेको खण्डमा चाहिँ हाम्रो राज्य पक्ष, सत्ता पक्ष, राज्य पक्षले चाहिँ त्यसलाई चाहिँ होइन, त्यसलाई निष्कर्ष त्यो काम निकाल्न नसकिरहेको अवस्था छ।
यहाँ काम नभइरहेको अवस्था छ, यहाँ विकासका परियोजनाहरू जसरी चाहिँ हस्ताक्षर भएको थियो त्यो अनुसार अगाडि नबढिरहेको अवस्थामा चाहिँ पक्कै पनि त्यसले पनि चीनलाई चाहिँ प्रश्न चाहिँ किन यत्रो सरकार, कम्युनिस्टको सरकार, एउटा ठुलो कम्युनिस्ट पार्टीले चलाएको सरकारले आजको दिन चाहिँ रिजल्ट किन निकाल्न सकेन भन्ने कुरा हामी आम नेपालीको मात्रै होइन, उताबाट सहयोग गर्न सक्ने हाम्रा छिमेकी मुलुकको पनि यसमा चाहिँ दुविधा चाहिँ परेको छ
प्रश्न त उठायो नि। यहाँनिर राजदूतहरूको भूमिका हुँदो रहेछ।
होइन।
जस्तो चीनमा हामीले राजदूत पठाइराखेकै छौँ, नेपालमा चिनिया राजदूतको सक्रियता हामी देखिराखेकै छौँ।
अब
कुनै न कुनै रूपमा त्यसलाई फलोअप गर्ने, रिजल्टको लागि पुसअप गर्ने काम त राजदूतको होला नि।
राजदूतको चाहिँ प्रमुख भूमिकै रहन्छ, किनभने दुईटा देशको सम्बन्धसहित, किनभने सम्बन्ध त छँदैछ हाम्रो, त्यो सम्बन्धलाई दुई देशको कूटनीतिक सम्बन्धलाई एकदम मजबुत बनाएर लिएर जाने, साथसाथै दुई देश बिचमा हुने व्यापार प्रवर्धन, टुरिज्म, कल्चर एक्सचेन्ज विभिन्न क्षेत्रमा चाहिँ उहाँहरूले चाहिँ त्यसलाई सपोर्टिभ गर्नुपर्छ। र मलाई लाग्छ पहिलाका केही राजदूतहरू, पहिला भन्नाले अगाडिका राजदूतहरू, जति राजदूतहरू जानुभयो, धेरै राजदूतमध्ये मैले सम्झनामा मलाई एकजना राजदूतको नाम आउँछ, म अहिले तपाईँलाई यो मिडिया थ्रु नै भनिदिन्छु। टङ्क कार्कीले चाहिँ यो दुई देश बिचको टुरिज्मको लागि, सांस्कृतिक आदान प्रदानको लागि चाहिँ उहाँले चाहिँ धेरै काम गरेको पाएको छु मैले। 2011मा नेपाल भिजिट बेलामा उहाँले विभिन्न क्षेत्रमा चिनको फुजियनमा थिएँ म, उहाँ फुजियन पनि आइपुग्नु भएको थियो बेजिङदेखि, हेर्नुहोस् धेरै टाढा छ त्यो भने, हजारौँ किलोमिटर टाढा आएर पनि नेपालको बारेमा प्रबोधन गर्ने चाहिँ कामहरू गर्नुभएको थियो त्यो।
नेपाल नेपाल घुम्नको लागि प्रेरित गर्नुभयो
अनि प्रेरित, अनि त्यहाँ फुजियन प्रान्तमा धेरै जसो बौद्ध धर्मीहरू छन् हेर्नुहोस् होइन, बौद्ध धर्मी भन्दा बौद्ध मार्गीहरू छन्।
मार्गी,
त्यसलाई चाहिँ मेरो विचारमा त्यही इयरदेखि हुनुपर्छ उहाँले गरेको काम। उहाँले चाहिँ धार्मिक ट्राभल होइन, यो रिलिजन ट्राभलिङ पनि उहाँले त्यहाँबाट सुरु गराउनु भएको थियो। त्यस्ता कोही व्यक्तिहरू चाहिँ हुनुभएको थियो होइन विगतमा राजदूतहरू, जसलाई चाहिँ गण्य रूपमा उहाँले गर्नुभएका कुराहरू, हामी त चिनमै बस्थ्यौँ, हामी पढ्दै थियौँ, त्यो बेला त पढ्दै स्टुडेन्टै थियौँ हामी होइन। ती कुराहरू चाहिँ कस्तो भनेदेखि केही व्यक्तिहरूले गर्नुभएको छ, तर सबै राजदूतहरूले चाहिँ त्यो गर्नुभएको जस्तो लाग्दैन र त्यो भूमिका खेल्नै पर्छ।
त्यो भूमिका खेल्नु
आजको दिनमा चाहिँ कोही पनि राजदूत भएर चिनमा जान्छ भने हाम्रो सम्बन्ध त एकदम प्रगाढ छ, त्यसलाई स्ट्रङ राख्दा राख्दै हामीले चाहिँ उहाँहरूको चाहना अनुसार उहाँले विकास गर्नु खोज्नु भएको छ नि, त्यो विकासलाई चाहिँ नेपालमा कसरी ल्याउने भन्ने कुरा भूमिका खेल्न एकदम यो एकदमै इम्पोर्टेन्ट हुन्छ।
राजदूत
अब यद्यपि अहिले नयाँ राजदूत जानुभएको छ भर्खरै 2-4 महिना अगाडि नयाँ राजदूत उहाँले गर्नुहुन्छ भन्ने मलाई आश छ, मलाई विश्वस्त छ त्यो कुराहरू। तर त्यहाँ गएर राजदूतको रूपमा मात्रै बस्ने होइन कि दुई देश बिचको व्यापार प्रवर्धन होइन, के अरे टुरिज्म प्रवर्धन होइन, कल्चरल एक्सचेन्जहरूदेखि लिएर विभिन्न कुराहरू चाहिँ राजदूतले गर्न सक्नुहुन्छ। र आजको दिनमा चीनले पनि त्यस्ता व्यक्तिलाई चाहिँ राजदूत भएर आफ्नो देशमा आओस् भन्ने पनि चाहन्छ, ताकि त्यसले चाहिँ दुई देश बिचको सम्बन्ध र सम्बन्ध मात्रै नभएर अरू कार्यक्रमहरूलाई पनि परियोजनाहरूलाई पनि अगाडि बढाउन चाहिँ त्यहाँबाट पनि पहल होस् भन्न चाहिँ चाहन्छ।
त्यो विश्वास चाहिँ अब शीतल निवासको प्रतिनिधि भनौँ अथवा सिंहदरबारको प्रतिनिधिका रूपमा बेजिङमा पुगेका नेपाली अधिकारीले त्यो विश्वास जित्न नसकिराखेर हो अथवा हाम्रो स्थायी सत्ता नै कमजोर भएर हो। पछिल्लो समयमा यहाँको पनि कता कता त्यो खालको आशय मैले सामाजिक सञ्जालमा देखिरहेको।
त्यो पक्कै
चीनले सैन्य कुटनीतिमा अलिकति कोल्टी फेर्न खोजिराखेको हो कि भन्ने एउटा मेसेज दिइराखेको छ भन्छ नि, हो लाग्छ त्यस्तो?
होइन। अब यो अब अहिले चाहिँ कस्तो भयो भनेदेखि हाम्रो आन्तरिक राजनीतिक खिचोलो परेको अवस्था पनि छ आजभोलिकै कुरा गर्दाखेरि, र भर्खरै पनि चिनिया राष्ट्र रक्षा मन्त्रीले भ्रमण गर्नुभएको पनि समय भएको छ अहिले। भन्नाले अहिले यो परिस्थितिलाई हेर्दाखेरि चाहिँ चीनले एउटा उपस्थिति चाहिँ जनाएको छ, त्यो चाहिँ हामीले नकार्न सकिँदैन। किनभनेदेखि नेपालको लागि हामी पनि छौँ भन्ने एउटा उपस्थिति चाहिँ जनाएको छ एज अ आन्तरिक राजनीतिलाई हस्तक्षेप गरेर होइन।
चीन
आन्तरिक राजनीतिमा चीनले कहिले पनि नेपालको आन्तरिक राजनीतिभित्र हस्तक्षेप गर्दैन, उनीहरूको त्यो नीति नै छैन होइन, कोही उनीहरूको फरेन डिप्लोमेसी नै त्यो होइन, पोलिसी नै त्यो होइन। उहाँले यहाँ यो देशका जो पनि राजनीतिक व्यक्तित्व जो जनताबाट चुनिएर होस् अथवा पहिला राजाको पालामा होस्, राजतन्त्रमा पनि चीनले राजाहरूलाई त्यतिकै सत्कार गर्थे र आन्तरिक मामलामा गर्दैनथे, हस्तक्षेप गर्दैन भन्थे।
आन्तरिक मामिलामा उसाउँछ
भनेदेखि अहिलेको यो लोकतन्त्रमा पनि होइन, यो पार्टीगतभित्र पनि उनीहरूले आन्तरिक राजनीतिमा हस्तक्षेप गर्दैनन्। यद्यपि यो कम्युनिस्ट पार्टी नफुटोस् भन्ने नै चाहना छ, किनभने फुटेपछि के हुन्छ भने यहाँ अस्थिरता हुने हो कि नेपाल त विकासको बाटोमा जानुपर्ने हो। सबै कुरा हामीसँग पनि ओबिआरमा पनि हस्तक्षेप गरिसकेको छ, उनीहरूले त काम गरेर देशलाई चाहिँ समृद्धितिर लानुपर्ने हो भन्ने उहाँहरूको चाहना छ। तर यहाँ चाहिँ ठ्याक्कै के भइरहेछ भने चाहिँ कामहरू भइरहेको छैन। हामी आन्तरिकै यत्रो गणतन्त्र ल्याएर यत्रो होइन स्थिरता चुनाव गराएर दुई तिहाईको सरकार हुँदा पनि आज चाहिँ हामीले चाहिँ हाम्रा छिमेकी मुलुकहरूलाई विश्वस्त पार्न सकेका छैनौँ, किनभने हामी अब क्यापेबल छौँ है। राजनीतिकले हाम्रो राजनीतिक रूपमा पनि हामी एकदम स्ट्रङ छौँ, त्यसै गरी आर्थिक रूपमा पनि हामीले प्रगति गर्न थाल्यौँ भन्ने म्यासेज दिइरहेको अवस्था छैन। त्यस विषयमा त चिन्तित छ नेपालमा किन चाहिँ यो आन्तरिक राजनीतिमा।
यो प्रश्नमा जस्तो चीनको परराष्ट्र नीति अथवा छिमेक नीति र हाम्रो अर्को छिमेकी मुलुक भारतको परराष्ट्र नीति अथवा छिमेक नीतिमा केही फरक छ? हामी अलिकति बुझाइमा फरक हो, अलिक दुविधा अथवा विरोधाभासपूर्ण टीका टिप्पणीहरू आउँछन् दुईटा छिमेकीका सन्दर्भमा।
त्यसमा हेर्दाखेरि कृष्णजी ठ्याक्क भन्नुपर्दाखेरि चीनले हाम्रो आन्तरिक राजनीतिमा हस्तक्षेप गर्दैन, चाहे त्यो नेपाली कङ्ग्रेसको सरकार बनोस्, चाहे त्यो कम्युनिस्टको सरकार बनोस् अथवा कुनै पार्टीको सरकार बनोस् या फेर राजतन्त्रै होस् यो देशमा, उहाँले गर्ने उहाँहरूको नीति जुन परराष्ट्र नीति छ, जुन देशमा जो शक्तिमा आए पनि उहाँहरूसँग सेम व्यवहार हुन्छ, सेम उहाँहरूको परराष्ट्र नीति बन्छ। देश पार्टी र त्यहाँको शक्ति परिवर्तन अनुसार उहाँहरूले विदेश नीति अथवा आफ्नो छिमेकीसँगको नीति चेन्ज गर्नुहुन्न कहिले पनि उहाँहरूको पोलिसी। किन हामी मात्रै होइन, उहाँको 13वटा देश वरिपरि छिमेकी राष्ट्र छन्, हामी नेपाल मात्रै होइनौँ, तर उहाँहरूको त्यो नीति सबैलाई एकै हुन्छ होइन। नेपाललाई भनेर छुट्टै अथवा नेपालमा शासन बदलियो भनेर उहाँहरूले छुट्टै चाहिँ गर्नुहुन्न। जो शक्तिमा आए, जो सत्तामा हुनुहुन्छ, उहाँहरूको जुन वैदेशिक छिमेकीसँग गर्ने कुटनीति छ त्यसमा फरक पर्दैन।
तर हाम्रो चाहिँ विदेश नीति एउटा रहेको भए
तर यद्यपि के देखिन्छ भने भारतको तर्फबाट चाहिँ यो आन्तरिक राजनीतिमा पनि हस्तक्षेप भएको हो कि भन्ने चाहिँ हाम्रो चाहिँ देखिन्छ, किनभने हाम्रो सरकार अनुसार उहाँहरूले पोलिसी बदलेको पनि देखिरहेछौँ हामीले होइन। र विभिन्न शक्ति जुन आउँछन् त्यो अनुसार चाहिँ उहाँहरूले आन्तरिक राजनीतिमा पनि हस्तक्षेप गरे, भेटघाट गर्ने त्यो चाहिँ मुभमेन्ट चाहिँ देखिन्छ।
भेटघाट र मुभमेन्टले पनि सकेको
तर चिनियाहरूले आजको दिनमा अब यो सरकार भनौँ न, अहिले यो खिचोलोबाट यो सरकार नरहेर अरू कोही आए पनि उहाँहरूको नीति चाहिँ फरक हुँदैन, एउटै हुन्छ नेपालप्रतिको। जो जनमतले यहाँ सपोर्ट गरेका छन्, जो चाहिँ सत्ता शक्तिमा आएर चाहिँ देश चलाउनु भएको छ, उहाँहरूको नीति उहाँहरूसँग एउटै हुन्छ, होइन कि यो र त्यो भन्ने नै हुँदैन, उहाँहरूको त्यो फरेन नीति नै छैन। त्यही भएर हामी एउटा विश्वस्त के गर्नुपर्छ भनेदेखि मेरो पनि यत्रो लामो अन्तरालमा उहाँहरूको एउटा पोलिसी, तपाईँहरू नेपाल र तपाईँहरू नेपालीहरू भारत र चीन बिचको हामीको मित्र देश, तपाईँहरूको दुइटै देशलाई भारत चीनले कहिले पनि एउटा कुरा चाहिँ भन्दैन कि अब म पनि त्यहाँ मेरा साथीभाइदेखि लिएर सबैजनाले कहिले पनि मलाई भनेनन् कि कहिले पनि तिमीहरूले नेपालीहरूले भारतसँग राम्रो सम्बन्ध राख्नु हुँदैन भनेर कहिले पनि भन्दैन।
हुँदैन, चीनसँग नजिक हो भन्नु।
उनीहरूले के भन्छन् भने तपाईँहरूको दुइटै छिमेकी बराबर सम्बन्ध राख्नुपर्छ। भारत पनि तपाईँहरूको एकदम इम्पोर्टेन्ट छ, किनभने कल्चरल कुराहरू धेरै रिलेसन छ भारतसँग भनेदेखि विकासको माध्यममा अथवा सपोर्टिभ कुरा हामीलाई पनि चाहिँ नछुटाउ है, हामी पनि तिमीहरूको सहयात्री हौँ, छिमेकी हौँ है भन्ने कुरा चाहिँ उसले सन्देश दिएको छ। होइन कि भारतसँग छुट्यो हामीसँग आऊ भन्ने चाहिँ चिनको त्यो धारणै छैन, त्यो फरेन डिप्लोमेसी नै छैन उनीहरूको।
तर हाम्रो विदेश नीतिले चाहिँ यी कुराहरूलाई सम्बोधन गरिराखेको छ। अब आयो नि चीन किन संशयपूर्ण छ भन्दै गर्दा तपाईँले भनेको कुराहरूमा आयो नि।
हाम्रो अब प्र्याक्टिकल्ली हेर्दाखेरि चाहिँ हामी पनि अलिकता भारतको झुकावमा हौँ अथवा भारतबाट चाहिँ हामी चाहिँ अलिकता होइन उहाँको प्रभावमा परेको हौँ भन्ने कुरा राजनीतिक कुरामा चाहिँ होइन। अब म राजनीतिक कुराहरू त भन्नु छैन, हजुर हजुर
त्यो ब्युरोक्रेसीमा गएर जोडिँदो रहेछ कि तपाईँले भनिराखेको कुरा चाहिँ पोलिटिकल पार्टी अनुकूल भइदिँदा पनि ब्युरोक्रेसी अनुकूल नभइदिएका कारण नेपालले चीनसँगको रिलेसनलाई अगाडि बढाउन सकेन भन्ने टिप्पणी त भयो नि।
होइन, रिलेसनको बारेमा
जस्तो अस्तिको नाकाबन्दीको समयमा पनि ब्युरोक्रेसीको कारण फाइल अगाडि बढ्न सकेन, चीनबाट पेट्रोलियम ल्याउन सकेनौँ, चीनसँगको त्यो बिआरआईसँग जोडिएका सम्झौताहरू परराष्ट्रले लगेर लुकाए, यी आए।
यो त हाम्रो परराष्ट्र नीतिमा कायम हुने कुरा हो। चीनको र भारतको परराष्ट्र नीति, हामी परराष्ट्र नीतिमा कति कति स्ट्रङ छौँ र तपाईँले भने जस्तो हाम्रो ब्युरोक्रेट्सहरूलाई हामीले दिएको होइन आदेश कति चाहिँ पालना हुन्छ अथवा कुनै राष्ट्रले चाहिँ उसलाई इन्फ्लुएन्स गरेको छ भने फाइल लुकाउने जस्तो कुरा तपाईँले भन्नुभयो, ती कुराहरूलाई चाहिँ कम गर्न प्रकरण गर्ने कसरी चाहिँ होइन त्यसरी भन्दा चाहिँ यो त बाह्यबाट चाहिँ हाम्रो कुटनीतिलाई चाहिँ बाह्यबाट प्रभाव हुने कुराहरू चाहिँ मेन राष्ट्रले गर्नुपर्ने कुराहरू छ नि, त्यसमा चाहिँ हाम्रो कमी कमजोरी हो, उनीहरूको कमी कमजोरी होइन।
प्रकाश शरण परराष्ट्र मन्त्री हुँदा बिआरआईको फाइल लुक्यो भनेर त हामीले सुनेको।
छिमेकीले तपाईँलाई होइन कोही छिमेकीले राम्रो होस् भन्न चाहन्छ भने कोही छिमेकीले राम्रो भए पनि यसकोमा त्यत्रो विकास नहोस् अथवा नयाँ कुरा नहोस् भन्न नि सक्छ। सबैले हामीलाई चाहिँ माया गर्छन् र सबैले सपोर्टै गर्छन् भन्ने त छैन नि। तर हाम्रो नीति के हुनुपर्छ, हामी समान रूपमा सबैसँग मिलेर विन विनको कन्डिसनमा खुसी पारेर हाम्रो दुईवटा छिमेकी मुलुक हुन् होइन, दुईटालाई खुसी बढाएर चाहिँ बनाएर चाहिँ हामी अगाडि जानुपर्छ भन्ने कुरा चाहिँ हाम्रो परराष्ट्र नीति चाहिँ बलियो हुनु पर्यो भन्ने चाहिँ मेरो भनाइ छ।
अब यहाँनिर तपाईँले विन विनको कुरा गर्दै गर्दा हामी हाम्रो समृद्धिका कुरा गर्छौँ, स्थायित्वको कुरा गर्छौँ। बेल्ट एन्ड रोड इनिसिएटिभ चाइनाले अगाडि सारेको हामी त्यसमा कार्यान्वयनमा जाने भनेर प्रतिबद्धतामा हस्ताक्षर गरिसकेका छौँ, त्यो स्टेजमा हामी प्रवेश गरिसकेका छौँ। अलिक परको छिमेकीले, सहयोगीले अथवा मित्र राष्ट्रले एमसिसी परियोजनामा नेपाललाई लगेर हस्ताक्षर गराइसकेको छ। भारतको मुखौटोमा अमेरिका आइराखेको छ एमसिसीका लागि भन्ने पनि हामी टिका टिप्पणी गर्छौँ। अब यो मामिलामा नेपालको राजनीति पार्टीमा पनि द्वन्द्व छ, सरकारभित्र पनि द्वन्द्व हामी देखिरहेका छौँ, ब्युरोक्रेसीमा पनि द्वन्द्व छ। चीनले चाहिँ के चाहिराखेको छ त एमसिसीको सन्दर्भमा नेपालको भूमिका भन्दा चीन बोल्दैन,
चीनले नबोल्नुको कारण छ उसले आन्तरिक हामीले कोसँग सहयोग लिने, कुन देशसँग सहयोग लिने, कुन हिसाबले सहयोग लिने। हामी त स्वाधीन राष्ट्र हो नि त, अखण्ड हामी एउटा राष्ट्र हौँ त, उसले हामीलाई लि नलिली भन्ने कुरा त भएन होइन, उसले भन्न पनि मिल्दैन र होइन। यो हामीले हाम्रो नितान्त हाम्रो देशको त्यो राष्ट्रिय स्वार्थ हेरेर हामीले गर्ने डिसिजन हो।
राष्ट्रिय स्वार्थ हेर्नु पर्यो।
तर यद्यपि म भन्न चाहन्छु न भारत चाहिँ एमसिसी आयो न भारत खुसी हुने होला छ, न कुनै पनि पछि मुलुक त नआओस् भन्ने नै छ नेपाल, भनौँ न एसियाभित्र नआओस् भन्ने नै छ। किन भोलि पर्सि त्यसले प्रब्लम पनि खडा विभिन्न आशंकाहरू आइरहेका छन्। यद्यपि त्यो के अरे हेर्दाखेरि सरसर्ती हेर्दा ठिकै नेपालको भलाइमै भए पनि त्यसका भित्र लुकिएका कुराहरू धेरै छन्। अब त्यसले नेपाललाई मात्रै भोलि प्रब्लम नभएर चीन र भारत दुइटालाई प्रब्लम हुनसक्छ कि भन्ने आशंकाका कुराहरू त धेरै छन् नि त्यसमा।
तर छिमेकीहरूको इन्ट्रेस्ट चाहिँ नेपालले एमसिसीको पक्षधरता नलिदिए हुन्थ्यो, खारेज भइदिए हुन्थ्यो भन्ने छ। त्यो लाग्छ तपाईँलाई विश्लेषणले त्यो भन्छ?
त्यसले पक्का पनि भन्छ, किनभनेदेखि भोलि यहाँ स्थिरता भनौँ लेमानले बुझे जस्तो साधारण मान्छेले बुझे, भोलि एमसिसीको उमा जुन अमेरिकी सेनाहरू आउने भन्ने कुराहरू छ, यदि आइदिएको भएको खण्डमा त के चीनलाई सहज हुन्छ, भारतलाई सहज हुन्छ त? हुँदैन। यो कुनै पनि हालत कुनै देशलाई पनि सहज हुँदैन, नेपाललाई त सहज नहुने भइहाल्यो। किनभने भोलि यदि यो दुई राष्ट्रपति अलि नहोला त्यो भन्ने चाहिँ कुरा, किनभने आजको दिनमा त एसियाले त अगाडि फड्को मार्दैछ नि त।
एसियाको युगमा अमेरिकाको प्रवेश स्वीकार्य नहोला,
एसिया त होल कन्टिनेन्ट, चीन र भारतको मात्रै कुरा नगरौँ न त, एसिया त बढ्दो छ अगाडि, इकोनोमिकली धेरै अगाडि फड्को मार्दैछ नि त यो कुराहरू त। भोलिका दिनमा त एसियाले यो महादेशहरूमा सातवटा महादेशमध्ये त एसियाले पनि प्रभुत्व जनाउन त सक्छ नि त आगामी दिनहरूमा। त्यो पोसिबिलिटी त धेरै देखिन्छ आजको दिनमा भनेदेखि यो भित्र चाहिँ अहिले चाहिँ कोही शक्तिशाली राष्ट्रलाई चाहिँ भित्र नछिरेकै जाति होस् भन्ने चाहिँ दुई स्वाभाविक कुरा हो।
स्वाभाविक होला दुईटा शक्ति राष्ट्रको। अब यहाँनिर बिआरआई माथि पनि त हामी शङ्का त गर्न सक्छौँ नि, चीनले अगाडि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत कुनै कन्ट्रीलाई ऋणको भर्खामा हाल्यो, कुनै कन्ट्रीलाई ऋणको पासोमा पार्यो, नेपाल पनि ऋणको पासोमा पर्दैछ, बिआरआईतिर नजाऊ, खबरदारी र सचेतनता भइराखेको छ, सूचना भइराखेको छ।
होइन, बिआरआईको प्रोजेक्टहरू त अब हाम्रोमा होइन, बिआरआई थ्रु होइन, बेल्ट एन्ड रोड थ्रुको प्रोजेक्टहरू आउनेमा हामीले त्यसमा पनि चुज गर्न सक्छौँ कुन प्रोजेक्ट गर्ने कुन प्रोजेक्ट नगर्ने भन्ने कुरा नितान्त नेपालले डिसाइड गर्नुपर्ने कुरा हो।
अब यो प्रोजेक्टका सन्दर्भमा तपाईँ
बिआरआईमा सम्झौता गर्दैमा चाहिँ हामीले सबै प्रोजेक्ट उहाँहरूले अफर गरेको प्रोजेक्ट गर्नुपर्छ भन्ने छैन।
लादिन्छ भन्ने होइन,
हाम्रो राष्ट्रिय स्वार्थमा जुन सही लाग्छ हामीलाई, हामीले ती प्रोजेक्टहरूमा चाहिँ हामीले सहकार्य गर्न सकिन्छ। त्यो त नेपाल एउटा राष्ट्र हो नि बाबा, यो कुनै अरूले भन्दैमा गर्दैमा चाहिँ त्यो गर्नु मान्ने भन्ने कुरा होइन, प्रान्त पनि होइन हामी होइन।
प्रान्त
एउटा शुभेच्छा, किन बिआरआईले एउटा डेभलपमेन्टको चाहिँ अवधारणा ल्याएको छ भने हामी पनि डेभलपिङ कन्ट्री हौँ, हामीलाई पनि डेभलप हुन मन लाग्छ, हाम्रा पनि बाटाघाटा हाम्रा रेलहरू चलुन् होइन, हाम्रो नि जीवनस्तर माथि होस्, हामी नेपाली दाजुभाइको कृषिदेखि लिएर उद्योगसम्मको होइन व्यवसायहरू माथि जाउन् भन्ने त सबैको चाहना छ नि। हामी पनि नयाँ युगमा आइसक्यौँ, तर भौतिक रूपमा हामी नयाँ अगाडि बढ्न नसकेको कुरा त हो नि। यदि बिआरआईले हामीलाई त्यो कुराहरू सहयोग गर्छ, ती परियोजनाले गर्छ भनेदेखि हामी किन नगर्ने होइन? त्यही भएर त हामीले साइन गरेका होला नि त। त्यो कुरा त हामीलाई त साइन गरेको कुरा त हामीलाई थाहा छ होइन, तर एमसिसीसँग त साइन गरेको कुरा नि अहिले पछिबाट मात्रै निस्क्यो कि किनजी यहाँ कुरा अलिक कन्फ्युज अब अपारदर्शी, हामीले पछिबाट थाहा पायौँ नि त यो कुराहरू त, हुन त पहिल्यै भइसकेको कुराहरू रहेछ नि त त्यो कुराहरू।
अपारदर्शिता
तर बिआरआईमा साइन गर्ने बेला त तपाईँ हामी सबैलाई जानकारी भएर भएका कुराहरू हो नि त होइन। कसै केही नेताहरूलाई बोलाएर मात्रै भित्री रूपमा त साइन गरेर त होइन नि त यो त होइन, संसारभरि गरिरहेको छ यो कुरा होइन। एसियामा त्यत्रो मुलुकहरू जोडिरहनु भएको छ बिआरआईमा भनेदेखि हामीलाई कुनै झुटो पनि होइन नि त। तर त्यसका सहयोगहरू हामीले के के गर्ने, त्यसका प्रोजेक्ट हामीले के गर्ने नगर्ने, हाम्रो रिस्कको हाम्रो राष्ट्रको हितमा छ कि छैन होइन, छैन भने त्यसलाई हामीले गर्नुपर्छ भने हाम्रो राष्ट्रिय हितमा छैन भने कुनै पनि प्रोजेक्ट गर्नु पर्दैन।
त्यो चाहिँ हाम्रो अप्सन भयो। तर अप्सन
होइन, ती कुराहरू हुन् नि।
तर हामीले हाम्रो प्राथमिकता चाहिँ के देखायौँ?
त्यसको लागि त फ्रिडम छ नि हामीलाई त, चुजको लागि
जस्तो बीआरआईसँग जोडिएका नेपालले लाभ पाउने परियोजनाहरूको सूची ल्याऊ भन्दै गर्दाखेरि 11-12वटा हामीले सूची पेस गर्दा गर्दा हामीले हाम्रो प्राथमिकता चाहिँ के देखायौँ? एउटा कुनै टेक्निकल कलेज देखायौँ, एउटा कुनै राजमार्ग विशेष देखायौँ, एउटा कुनै विश्वविद्यालय देखायौँ,
ठुलो हामीले ठुलो परियोजना हेर्नु गर्न सकिएन होइन। त्यो कुरा एउटा भिजन, एउटा ठुलो भिजन भएकोले अब नेतृत्व पनि चाहियो, अलि लङ टर्म हेर्ने नेतृत्व पनि चाहियो। तर यद्यपि बीआरआईले मैले के देखेको छु भनेदेखि नेपाललाई धेरै कुराहरूमा इन्फ्रास्ट्रक्चरमा चाहिँ फाइदा हुने कुराहरू चाहिँ छ है, पक्का पनि छ। इन्फ्रास्ट्रक्चर हाम्रो एकदम पोहोर छ, हेर्नु बाटोघाटो अहिले पनि होइन, हाम्रा राजमार्गहरूमा हेर्नुहोस् डेली जस्तो एक्सिडेन्ट त्यसरी, किनभने भौतिक रूपमै बाटो स्ट्यान्डर्ड होइन, वर्ल्ड स्ट्यान्डर्ड एउटा मापदण्डमै छैन कि बाटोघाटै मापदण्डमा छैन।
राजमार्गहरूमा
मापदण्डको अन्तर्राष्ट्रिय तहको मापदण्डको बाटोघाटो त चाहियो नि त ट्राभल गर्न होइन। त्यसमा पनि हाम्रो हिमाल डाँडा धेरै भएको ठाउँमा त त्यसै पनि होइन, कहिले पहिरो गइरहनेदेखि होइन, विभिन्न ढुङ्गा झर्नेदेखि लिएर कभहरू बाटो जाने पनि हाम्रो त्यसै पनि डेन्जर छ। त्यसमा पनि हामी एकदम पोर इन्फ्रास्ट्रक्चर के एकदमै न्यूनतम बाटोको पनि एउटा बाटो जस्तै नभएर त्यसमा हामी ट्राभल गरिरहनु पर्छ, कतिजना नेपालीहरूले अकालमा मृत्यु भइरहेको छन्। यी कुराहरू चाहिँ हामीले आज विकासको क्रममा हामीले सबभन्दा ठुलो फाइदा चिनसँग लिने, किन चिनको टनलिङ गर्ने पनि राम्रो छ कि, एकदमै राम्रो छ चिनमा, जुन चाहिँ टनल बनाएर बाटोहरू खन्ने होइन, डाँडाहरू, त्यस्तो खाले टेक्नोलोजीहरू, त्यस्तो खाले प्रोजेक्टहरू ल्याएर, किनभने हामी डाँडै डाँडा हिमाल भएको धेरै ठाउँ भएको र त्यसमा ट्राभल गर्नुपर्ने भएको कुरा, त्यस्ता कुरा टनलिङ बाटोहरू ल्याएर नयाँ टेक्नोलोजी ल्याएर कामहरू गर्न सक्यो भने त हाम्रो देशलाई नि समृद्धिमा जानु पर्यो नि, लान सकियो नि।
पर्यावरण
किन बाटो नभइकन त समृद्धि सम्भव छैन नि, बाटो हुनु पर्यो, मान्छेको आवत जावत बढ्नु पर्यो, सेफली ट्राभल हुनु पर्यो, अनि मात्रै त विकास अर्को खण्डमा जान्छौँ नि हामी। चिनमा पनि एकैचोटि अहिले bullet train, fast train, bullet train त आएका होइनन् नि, पहिला त उनीहरू होल बाटो बनाउनैमा लाए होइन, बाटो नै देशभरि सञ्जाल, हाइवे वर्ल्ड क्लास भनौँ न, संसारकै अहिले टप हाइवे मध्येका हाइवेहरू चाहिँ चिनमा छन् होइन। कसरी गर्यो भने उनीहरूले सञ्जाल बाटो सञ्जाल जोडिएपछि मात्रै देशको विकासमा जान सकिन्छ भन्ने के यो कुरा फेरि माओको उदयपछि चिनमा उहाँले लाउनु भएको नारा हो क्या यो चाहिँ, समृद्धिका लागि बाटो भन्ने कुराहरू छ नि, उहाँले त्यो पुरा गरे। अहिले ती नाराहरू पुरा भइसके हेर्नुहोस्। अब अरू नाराहरू छन् उनीहरूको होइन, समृद्धिका नाराहरू, जस्तै अहिले तपाईँले सी जिनपिङको विचारधाराको कुरा गर्नुभयो, अहिले यी कुराहरू चाहिँ अब अगाडि बढ्दैछन्, कसरी इन्टरनेसनली पनि जाने, इकोनोमीलाई कसरी बढाउने, त्यस अन्तर्गतको बीआरआई पनि एउटा सोच उहाँहरूको विचारधारा हो एउटा, र आफ्नो छिमेकी मुलुकहरूलाई आफू समृद्धि सँगसँगै छिमेकी मुलुकहरूलाई पनि समृद्ध बनाउने भन्ने उहाँहरूको नीति छ। त्यसमा हामीले दोमन गर्नै पर्दैन।
अब यहाँनिर लगभग अन्त्य अन्त्यमा छौँ। हामीले चीनबाट लिन सक्ने चाहिँ के के हो यति बेला?
अब
सबैभन्दा पहिला त चीनलाई विश्वासमा लिनु पर्ला, हामीले विश्वासमा पनि लिन सकिरहेको छैन।
होइन, चिनसँग लिनुपर्ने कुरा हामीले काम गरेर देखाउनु पर्यो, कुनै पनि सरकार होस् होइन,
अब हामी बाटो राम्रो छैन, हामी रेलको कुरा गरिरहेका छौँ, हाम्रो बाटो राम्रो छैन, हामी पानी जहाजको कुरा गरिरहेका छौँ।
तत्परता र काम देखाउनुपर्छ। चिनिया जात भनेकोदेखि, चिनियाहरू भनेदेखि मेहनत, एकदम मेहनती र काम गरिरहने जात हुन्। हामी कस्तो छौँ, हामी धेरै बोल्छौँ, कुरा गर्छौँ, ठुला ठुला कुरा गर्छौँ, किताबका कुरा गर्छौँ, दार्शनिक कुरा गर्छौँ होइन, फिलोसफीका कुरा गर्छौँ, तर लागु भौतिक रूपमा चाहिँ लागु गर्ने कुराहरू गर्दैनौँ हेर्नुहोस् होइन। नेपालमा रेल ल्याउनु भने नराम्रो कुरो होइन, तर त्यो रेल ल्याउनलाई चाहिँ हामीले के के गरौँ, हाम्रो पक्षका कुरामा चाहिँ हामी कमजोरी छ कि नेपालमा बीआरआईमा साइन भएका प्रोजेक्टहरू किन अगाडि बढ्न सकेनन् भन्ने पनि त्यो हाम्रो तत्परता दिनुपर्यो। देश त हाम्रो विकास गर्नुपर्ने हो नि होइन, देश त हाम्रो हो नि त, हाम्रो ठाउँ विकास हुनु पर्यो, हाम्रो तत्परता देखिएन होइन।
तर मलाई के चाहिन्छ मैले भन्न सकिरहेको छैन, मेरो प्राथमिकता के मैले निर्धारण गर्न सकिरहेको छैन।
त्यो त गरेर देखाउनु पर्ने कुराहरू प्र्याक्टिकल्ली देखाउनु पनि गर्नै सकेका छैन, कि यहाँको ब्युरोक्रेसीले गर्न दिएन, कि अरू देशको दबाबले गर्न दिएन, कि राज्य शक्तिको इच्छा शक्ति काम गर्नेतिर रिजल्ट ओरिएन्टेड भन्दा पनि गफ ओरिएन्टेड मात्रै भयो। यी कुराहरूले गर्दा चाहिँ अगाडि समृद्धिको, भौतिक समृद्धिको चाहिँ कुराहरू र इकोनोमिकल्ली समृद्धिको होइन, समृद्धितिर जाने कुराहरू चाहिँ अलिकता हामी धेरै पछि परेको देखाएको छौँ र त्यसै देखाएको छौँ।
त्यो बुझेका छन् है चिनियाहरूले नेपालको
यिनीहरूले गफ गर्छन्, काम गर्दैनन् भने चाहिँ अबको चाहिँ अबबाट चाहिँ प्रष्ट भयो हेर्नुहोस्। अब बीआरआई साइन गरेर पनि यत्रो ठुलो सरकार, दुई तिहाईको सरकार बनेर पनि आजको दिन नेपालमा कुनै पनि आउटपुट नदेखेको कारणले गर्दा अब उनीहरूलाई चाहिँ त्यति यिनीहरूले चाहिँ गफ चाहिँ गर्छन्, गर्छु भन्छन्, गर्दैनन् भन्ने चाहिँ त्यो इम्प्रेसन हामीले दिइसक्यौँ हेर्नुहोस्। किनभने हाम्रो व्यवहारबाट पाएको इम्प्रेसनहरू छन्। कुनै पनि प्रोजेक्ट तपाईँलाई थाहा छ, यो सानो कुरा गरौँ, यो काठमाडौँको त्यो एउटा
चक्रपथ
कोटेश्वरदेखि उको कति वर्ष लाग्यो हेर्नुहोस्, त्यहाँ केले रोकिएको? विद्युत प्राधिकरणले पोल नउखलिदिने, ढल निकासले त्यो ढल नसारिदिने होइन, उसले कसरी काम गरोस् होइन, वर्षौँ लाग्यो त्यसलाई हेर्नुहोस् होइन।
मुआब्जाको विवाद नमिल्ने,
अब अहिले पनि विस्तार हुँदैछ होइन, अब त्यो पनि कति टाइम लाग्ने हो, किन आफ्नो पछिको काम त गर्नु पऱ्यो नि। सबै कुरा उसले गर्छ भन्ने त होइन, यहाँ त अड्काउने मात्रै कुरा छ कि जे काम पनि अड्काएर चाहिँ त्यसको अग्रगामी हुँदैन। अड्काउने होइन कि सल्भ गर्ने, जसरी भए नि उनीहरू त कस्तो छ उनीहरूको धारणा भने काम सुरु गरेपछि फिनिस गर्नुपर्छ। चाइनामा कन्स्ट्रक्सन 24 आवर्स हुन्छ, सिफ्टमा काम हुन्छ, दिन रात काम हुन्छ। न त त्यत्रो राष्ट्र त्यसरी बन्छ त, त्यत्रो बाटाघाटा त्यसरी बन्छ, त्यो पुलहरू बन्छ त। हो, एउटा कल्चर हुनु पऱ्यो, एउटा काम गर्ने, प्रोजेक्ट गर्ने होइन कि एउटालाई देखाएर उसलाई दोष देखाउने, उसले उसलाई दोष देखाउने गरेर त्यो काम चाहिँ घुमाएको घुमाइ गऱ्यो भने हामी समृद्धिको ठाउँमा कहीँ पनि पुगिँदैन। हेर्नुहोस्, यहाँ त जनता अथवा यहाँका काम गर्ने निकायहरू पनि त्यस्तै छन्, प्लस सरकार पनि त्यस्तै भयो। अब अहिले त प्रमाणितै भइरहेछ, कुरा चाहिँ ठुलो गर्ने, काम चाहिँ रिजल्ट चाहिँ केही पनि छैन।
त्यही भएर दोस्रो च्यानलको कुटनीति खोजिराखेका हो।
त्यो हुनसक्छ, किनभने उपस्थिति चिनले पनि नेपालमा जनाउँछ, आजको दिन खुल्ला रूपमा चाहिँ जनाउँछ। किनभने हामी पनि, नेपाल पनि हाम्रो मित्र राष्ट्र हो है, हामीले गर्न सक्नुपर्ने कुरा, हामीले सक्ने सहयोगको कुरा, हामीले गर्ने इन्फ्रास्ट्रक्चरमा सहयोग गर्ने कुरा नेपालीहरूलाई हामीले गर्छौँ भनेर अगाडि आएकै छ।
यहाँनिर चिनियाहरूको नेपाली जनताप्रतिको बुझाइ चाहिँ के छ, के पाउनु भएको छ?
एउटा कुरा चाहिँ नेपालीलाई सबैभन्दा माया गर्ने मैले देखेँ, म पनि 20-25वटा देश त घुमेको छु, तर म धेरै समय चाहिँ चिन लामो समय बसेँ। नेपालीलाई एकदमै माया गर्ने भने चिनिया जनताहरू हुन्, त्यसमा दुई मत छैन। हुन त भारतीयले नि गर्छ नेपालीलाई भैया भैया भनेर, तर उनीहरूले साथीको रूपमा होइन, नेपाल भनेपछि उनीहरूलाई एउटा उच्च खाले चाहिँ नेपालीहरूको लागि चाहिँ एउटा सद्भाव छ होइन, सद्भाव छ होइन, एउटा रेस्पेक्ट छ नेपालको लागि।
सम्भावना छ,
किनभने यत्रो देशमा एसियाको सानै मुलुक भए पनि एकदम राम्रो ठाउँमा प्राकृतिक भएको र अर्को बुद्ध जन्मेको होइन, बुद्ध जन्मेको कारण त्यो पनि छ। त्यसै गरी हामीले माउन्ट एभरेस्ट हामीले होइन हामीले सेयर गरेर चाहिँ उनीहरू उत्तरपट्टि छौँ भने हामी दक्षिणपट्टि छौँ होइन।
सगरमाथाको सेयरिङ
त्यो हिसाबले पनि हामीलाई पुरानो हाम्रो कल्चरल्ली पनि भौगोलिक रूपले पनि हामीलाई चाहिँ समीपता छ। हुँदाहुँदै बिचमा त्यो ठुलो होइन 1600-1700 किलोमिटरको हिमालयनको बिचमा पनि तर हाम्रो चाहिँ मजबुत साथी चाहिँ नेपाल हो भन्ने राजनीतिक तर्फबाट पनि छ।
विश्वास।
आम जनमानसमा नेपाल त उहाँहरूलाई जानै पर्ने, एकचोटि घुम्न जानै पर्ने जसलाई पनि लाग्छ होइन। अब यहाँ साउथ एसियामै भन्नुभयो भने कुन देश जान्छ भने उनीहरूले सबभन्दा पहिला रोज्ने देशै नेपाल हुन्छ। त्यो चाहिँ
तर 65 वर्ष हामीले कसरी गुजार्यौँ सम्बन्धको, औपचारिक सम्बन्धको 65 वर्ष है, त्योभन्दा अगाडि त लामो छ।
होइन। औपचारिक सम्बन्ध हाम्रो धेरै कालखण्डमा धेरै किसिमको भएका छन्। जब राजतन्त्रको पालामा पनि एउटा कोशी ढुङ्गा चाहिँ राजा महेन्द्रले गर्नु नै भएको हो। यत्रो उहाँले उहाँहरूको सुप्रिम लिडर माओ जेदुङ होइन, माओको चाहिँ एउटा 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 दोस्ती बनाएर सम्बन्ध जित्न सक्नु भने त्यो बेला ठुलो कुरो थियो, उहाँले गर्न सक्नुभयो।
अरण्य
त्यसै गरी पछिबाट जननिर्वाचित विश्वेश्वर कोइरालाको पहिलो भ्रमण थियो होइन, अनि त्यसमा टुङ्गाउनु भयो।
सगरमाथा टुङ्गियो,
किनभनेदेखि उहाँ इम्प्रेस हुनुभयो नेपालीहरू चाहिँ अहिलेको आजको दिनमा। त्यो बेला त विश्वेश्वर प्रसाद कोइराला यङै हुनुहुन्थ्यो, उहाँले भ्रमण गर्दाखेरि उहाँले फोटोहरू हेर्नुभयो होला तपाईँले नि। र माओले उहाँलाई मान्नुभयो, किनभनेदेखि एउटा निर्वाचित एउटा जनताबाट आएको केटो होइन, यसरी चाहिँ राम्रो दृढका साथ बोल्यो भनेदेखि ओहो नेपाल त राम्रो रहेछ, राजनीतिक रूपले नै राम्रो हुँदो रहेछ भन्ने राम्रो मेसेजहरू गएको छन् हाम्रो होइन। पछिबाट जनयुद्धमा यो अहिले पछिको अन्तरले 10 वर्ष जनयुद्धमा नि जुन चाहिँ प्रचण्ड लगायतका माओवादीले देखायो, त्यो एउटा रेभोल्युसन देखायो, त्यसलाई पनि मानियो। रातारात उहाँ प्रचण्ड पुष्पकमल दाहाल चिनभरि आम जनतामा चाहिँ पपुलर हुन जानुभयो। मिडियाले त्यही अनुसारले उहाँले गरेर नेपालमा रेभोल्युसन ल्याएर शान्ति प्रक्रियामा आएर राजनीतिमा गए, त्यो त राम्रो रिजल्ट थियो।
माओ विचारधाराको केही कम्युनिस्ट क्रान्तिकारी
ती कुराहरू केही व्यक्तिहरूले चाहिँ उहाँहरू चाहिँ चिनले पनि हेर्ने गर्छ, आम जनमानसले को को चाहिँ पपुलर छन् होइन, को कोले चाहिँ नेपालमा के के गरेका छन् भन्ने कुरा। तर गफ मात्रै गर्ने, काम मात्रै नगर्ने भने एकचोटि विश्वास होला, दुईचोटि विश्वास होला, तिनचोटि विश्वास होला, चारचोटि चाहिँ कुनै हालतमा विश्वास हुँदैन। आजको दिन हामी नेपाली सबैले चाहिँ राजनीतिक नेपाली हामी जनताको लेभलबाट, पिपुल टु पिपुलबाट र केही सरकारको तर्फबाट चाहिँ आजको दिन काम गरेन भने चिनले हामीलाई विश्वास गरेर हो यसलाई फेरि यो परियोजनाहरू दिने काम गर्छ भने यसमा विश्वास गर्ने कुराहरू चाहिँ कम हुन जान सक्छ कि भन्ने मेरो आशंका छ।
विश्वास गुमाइराखेका छौँ,
मलाई डाउट छ आजको दिनमा यसरी हामीले गयौँ भनेदेखि चिनको सम्बन्ध चाहिँ होइन, सम्बन्धमा मात्रै लिएर त्यसलाई चाहिँ हामीले प्र्याक्टिकल्ली चाहिँ हामीले अरू सम्बन्ध चाहिँ विकास, किनभने चिनसँग अहिले संसार जोडिरहेछ, उनीहरू विकासको क्रममा गइरहेछ। चिनसँग सबै देश संसारभरिका देश व्यापार गर्न चाहन्छन् भने हामी छिमेकी मुलुक भएर त्यो अपर्च्युनिटी नलिने हामीले त्यति भयो भने त हामी जति चाहिँ मूर्ख चाहिँ को देखिन्छ होला ल भन्नुहोस् तपाईँले, गुमाइरहेछौँ।
त्यो हामीले गुमाइरहेका छौँ। हुन्छ, समय र संवादका लागि धन्यवाद।
धन्यवाद कृष्णजी, मलाई पनि समय दिनुभयो, धन्यवाद।
दर्शकवृन्द, सिधा कुराको आजको समय सकिएको छ। आज हामीले विशेष गरी नेपाल र चीन बीचको मित्रवत सम्बन्ध, कूटनीतिक सम्बन्ध, छिमेक नीति, विशेष गरी नेपालको उत्तरी मुलुक चीन यति बेला सम्भवतः विश्वमा पुनरावलोकन हुने हो भने सबैभन्दा शक्तिशाली आर्थिक हिसाबमा त्यो सूचीमा पुगिसकेको छिमेक भएर पनि हामीले चीनको त्यो समृद्धिबाट, त्यो स्थायित्वबाट, त्यो विकासबाट किन लाभ लिन सकिराखेका छैनौँ, किन दुई मुलुक बीचको सम्बन्ध अझै संशयपूर्ण छ र किन राजनीतिक स्तरमा भइराखेको विश्वास कर्मचारी तन्त्रले लिन सकिराखेको छैन अथवा कर्मचारी तन्त्रले गर्दै गर्दा राजनीतिक नेतृत्वले त्यसलाई किन हासिल गर्न सकिराखेको छैन। चीन लगानी गर्न खोजिराखेको छ तर हामीले लगानी भित्र्याउन सकिराखेका छैनौँ। यिनै विषयमा हामी जोडिएर संवाद गऱ्यौँ। आज हामीसँग संवादको लागि नेपाल चीन मामिलाका विज्ञ दिनेश खनाल हुनुहुन्थ्यो। समय अनि संवादको लागि दिनेश खनाललाई फेरि पनि धन्यवाद दिन्छु। क्यापिटल एचडी टेलिभिजन हेर्दै गर्नुहोला।